गरेर यहाँ उपस्थित भइदिनु भएको छ। उहाँहरूको लागि उहाँको यो मन्तव्य सुन्नेछौँ। तेजेश्वर बाबु गुरुङज्यू।
तपाईहरु सबैलाई म चाहिँ पहिले नमन गर्न चाहन्छु। नमस्कार। अब यो उठेर बोल्नुपर्ने मान्छेले बसेर गर्नुपर्ने भयो। यो मनले चाहिँ चाहेर मात्रै नहुने रहेछ, शारीरिक तन्दुरुस्ती पनि हुनुपर्ने। अब चाहिँ कुप्रिएको छु, कुप्रिएको अवस्थामा मैले आफ्नो यौवन कहाँ खस्यो भनेर लौरो टेकेर खोजिराखे जस्तो चाहिँ अनुभूति चाहिँ मलाई लागिरहन्छ। र आज मैले यहाँ चाहिँ धेरै कुरा चाहिँ नबोले पनि केही कुरा त बोल्नै पर्छ। तपाईहरुसँग चाहिँ म अनुरोध गर्दछु, निवेदन गर्दछु, मेरो सबै चाहिँ सद्भावुक मित्रहरू, साथीहरू, बन्धुहरू आइदिनु भएको छ। म एकदम कृतज्ञ छु, म आभारी छु। र सबभन्दा पहिले मेरो निबन्ध त म पहिले पहिलेदेखि नै संस्कृतिमा लेखिरहन्थेँ, धेरै पहिलेदेखि 2010 सालदेखि सुरु गरेको। र राष्ट्र के अरे महाकवि लक्ष्मीप्रसाद देवकोटा मेरो गुरु, 10 सालमा उहाँको घरमा मैले पढ्न गएको। त्यो पनि के आँटले गएको भनेदेखि म त्यति बेला भक्तपुर विद्यार्थी सङ्घको पहिलो चाहिँ निर्वाचित सभापति थिएँ। उहाँ चाहिँ बुखारेस्ट जानुभएको थियो, उहाँले त्यहाँ बोल्नुभएको थियो। 5 मिनटको बोल्नको निमित्त समय पाएको, उहाँले अङ्ग्रेजी भाषामा धारावाही प्रवाह गरेर 1 घन्टा बोल्नुभयो। यस्तो किसिमको कीर्ति उहाँको चाहिँ छ त्यो। र त्यस्तो व्यक्तित्वलाई मैले चाहिँ गुरु थापना गरेर महिनाको 16 रुपियाँ चाहिँ फिस तिरेर मैले उहाँसँग चाहिँ उहाँको कवि कुञ्ज त्यो चाहिँ मैतीदेवी फाँटमा चाहिँ घर छ, म त्यहाँ बसेँ, त्यहाँ पढेको। र त्यहाँ पढ्दा पढ्दै मैले धेरै साहित्यकारहरू उहाँका आइरहनुहुन्छ, पढाउनुहुन्छ। अब म त्यहाँ जाँदाखेरि त पहिले उहाँले त्यहाँ दुईजना बिएको चाहिँ विद्यार्थीहरूलाई अङ्ग्रेजी पढाइराख्नु भएको मैले चाहिँ देखेँ। अब म पढेँ भक्तपुरको एसएलसी पनि पास नगरेको, तर दुवैजना भक्तपुरै चाहिँ एउटा चाहिँ त्यो उसको यो उसको चाहिँ बनेपा जाने बाटोको चाहिँ उसमा चाहिँ छ नि, त्यहाँको चाहिँ साथी र अर्को चाहिँ मेरै टोलको शिवप्रसाद चौहान, ऊ चौहान लेख्छ, ऊ चाहिँ हाडा हो, ऊ चाहिँ त्यहाँ चाहिँ पढिरहेको देखेँ। ए उहाँहरू त्यहाँ पढ्न सक्नुहुन्छ भनेदेखि मैले किन पढ्न नसक्नु, म पछि पढ्छु भनेर चाहिँ मैले उहाँलाई चाहिँ भने। मैले चाहिँ निम्तो गर्न गएको उहाँलाई त्यो बुखारेस्टमा भाषण गर्नुभएकोले त्यो भाषण गरेको कुरा चाहिँ त्यहाँको 5 मिनट बोल्न समय पाएर 1 घन्टा बोलिदिनु भयो। त्यसको प्रभाव मैले भक्तपुरको टिचरहरू, विद्यार्थीहरू, अरू चाहिँ साहित्यकारहरूलाई सुनाउनु पर्छ भनेर मैले मेरो मामाको चोकमा त्यो दरबार गेटको कुनाको घरमा त्यहाँ ठुलो चाहिँ मल्लकालीन चाहिँ त्यो घर छ, चोक छ, त्यहाँ चाहिँ सबै मिलाएर त्यो चाहिँ म त्यहाँ उहाँलाई लिन गएँ। र त्यहाँ जाँदाखेरि त उहाँको छोरालाई डेफ्टेरिया भएको रहेछ, भ्यागुटे रोग भन्छ। त्यो चाहिँ 24 घन्टामा चाहिँ ट्रिटमेन्ट भएन भनेदेखि त्यो घाँटीको चाहिँ त्यो भ्याक्टो त्यो चाहिँ डेफ्टेरियाको चाहिँ के छ खटेरा चाहिँ बढेर ठ्याक्कै सास बन्द भएर त्यो चाहिँ मरण हुने त्यस्तो खालको चाहिँ रोग। अनि म हटर पटर चाहिँ फर्केर गएँ र यस्तो यस्तो भएछ, के गर्ने हेर्नुहोस् पछि गरौँला भनेर चाहिँ त्यो मैले चाहिँ यसो गरेको। अब त्यहाँ चाहिँ पछि अब त्यो उहाँको निद्रा निबन्ध पढ्नु पर्थ्यो त्यो बेला। निद्रा निबन्ध पढेपछि मैले त्यहाँको उहाँसँग चाहिँ पढ्न थालेपछि मैले गुरुको चाहिँ निद्रा निबन्ध पढेँ। गुरुको निबन्ध त्यो निद्रा पढेपछि मैले निद्रामा चाहिँ सपना देखेँ र मैले सपनामा चाहिँ निबन्ध लेखेँ भनेर चाहिँ भने मैले। साँच्चै लेख्नु भएको हो मिस्टर भन्नुहुन्थ्यो। मिस्टर सुनाउन सक्नुहुन्छ तपाईँ भने गुरुलाई मैले नसुनाए अरू कसलाई सुनाउनु म सक्छु गुरुलाई भनेर चाहिँ मैले त्यहाँ ल ल सुनाउनुहोस् भनेर उहाँले भन्नुभयो र मैले चाहिँ पढ्न थालेँ, पढेँ। उहाँको त्यो कवि कुञ्ज भन्ने कोठा छ, दक्षिण मोडामा झ्यालहरू छन्। अनि त्यहाँ चाहिँ बसेर मैले त्यो पढेपछि उहाँले चाहिँ मलाई वाह गजब लेख्नु हुँदो रहेछ तपाईँ त, मैले त पत्याएकै थिइनँ, कस्तो राम्रो लेख्नुभयो, कस्तो तपाईँको चाहिँ कलम चलेको रहेछ, कस्तो चाहिँ लेखन भनेर उहाँले मलाई चाहिँ कुममा ढाप दिनुभयो, ढाप। म त्यसबाट चाहिँ प्रेरित भएँ। त्यो अनुप्रेरित भएर मैले चाहिँ लेख्न थालेको, अहिलेसम्म लेखिराखेको छु। देवकोटाजी मेरो चाहिँ के छ गुरु, र उहाँसँग चाहिँ धेरै किसिमको त्यो अवसरहरूमा मैले अनेक प्रकारको अनुभूतिहरू पाएको छु, त्यो सबै म यहाँ भन्दिनँ। अब यसपछि म अर्को चाहिँ यहाँको चाहिँ आजको उसमा यो माहौलमा डाक्टर विजयलक्ष्मी श्रेष्ठ, उहाँ मेरो चाहिँ अफिसको चाहिँ साथी, उहाँ चाहिँ हामी एउटै मन्त्रालयमा काम गर्ने, उहाँ चाहिँ के छ प्रोलिफिक चाहिँ राइटर, अङ्ग्रेजीमा साह्रै कलम चल्ने बोल्ने, र उहाँ चाहिँ पछि धनकुटा महिला प्रशिक्षण केन्द्रको प्रिन्सिपल भएर चाहिँ त्यहाँ जानुभयो, उहाँलाई पठाउनु अनि उहाँले त्यहाँ सेमिनार गर्नुभयो। र त्यति बेला चाहिँ उहाँ चाहिँ हामीलाई पनि बोलायो, त्यो गृह सचिव भएको पछि चाहिँ त्यो ऊ तालिम प्रमुख रामनारायण श्रेष्ठ अनि तारादेव बाजेहरू सचिवहरू सबैलाई बोलाउनु भयो, म पनि गएँ। त्यहाँ चाहिँ त्यस्तो किसिमको त्यो माहौल थियो र उहाँले त्यहाँ प्रदर्शनी पनि गरेको थियो। त्यो के हो भनेदेखि स्थानीय त्यहाँको मानिसहरूले गरेको त्यो अल्लोको चाहिँ के छ बक्खु बनाएको थियो। त्यो बक्खुको चाहिँ त्यो घरमा छ, मैले ल्याउँछु भने बिर्सेँ मैले। त्यो बिहेको अलमलमा चाहिँ के छ केटी माग्न बिर्स्यो भन्ने खालको एउटा उखान छ नि, त्यस्तै भयो मलाई। म लिएर आउँछु तपाईँहरूलाई देखाउँछु भनेर सोचेको थिएँ, त्यो चाहिँ बिर्सेँ। त्यो मसँग अझै छ विजयाजी, that is still with me. अघि म डाक्टर साहबलाई पनि देखाउँछु, तपाईँहरूलाई पनि देखाउँछु। यो चाहिँ यस्तो किसिमको यो घटना हो पहिलेको। र त्यसपछि अब यहाँ चाहिँ मैले यो स्वेटर ल्याएर आएको, आज यो स्वेटर ल्याएको भन्दा यसको पनि कथा छ, यसको पनि मेरो इम्प्रेसन छ। म एटलान्टामा चाहिँ गएर त्यहाँ एउटा सेमिनारमा त्यहाँ चाहिँ पार्टिसिपेट गर्न गएको थिएँ। $50 दिनको दिन्थ्यो मलाई। अनि त्यो fare, plane fare, train fare सबै चाहिँ फेयर उनीहरूले बेहोर्ने। अनि त्यहाँबाट चाहिँ त्यो यस्तो किसिमको गर्दा गर्दै त्यहाँ चाहिँ के भयो भनेदेखि सेमिनारमा चाहिँ त्यो कन्डक्ट गर्ने त्यो चाहिँ त्यहाँको केटीले एउटा मानिस बुढो मान्छेलाई चाहिँ बोलायो। उहाँले चाहिँ यस्तै स्वेटर ल्याएर आएको थियो, यस्तै रातो स्वेटर, यस्तै सेतो चाहिँ टाकहरू त्यो चाहिँ ल्याएर आएको थियो। मैले फोटो लिएर आएको थिएँ, कलर फोटो। अनि त्यहाँबाट चाहिँ के छ मैले चाहिँ घरमा ल्याएपछि मेरो श्रीमती भन्नु पर्यो, ध्रुवेश्वरी कायस्थ गोङ्ग, ऊ यहाँ अगाडि बसिराख्नु भएको छ तपाईँहरूको साथमा। र उहाँलाई चाहिँ मैले देखाएँ, ल हेर मैले यो चाहिँ यसो यस्तो यो त्यहाँ देखेको, मलाई पनि एउटा यस्तो स्वेटर बनाइदेऊ न भनेर चाहिँ भनेपछि उहाँले चाहिँ बनाइदिनु भयो। And this is what the अघि स्वेटर स्पिक्स। यो कुरा तपाईँहरूलाई मैले नभने त बुझ्नुहुन्न, मेरो जेठान पनि हुनुहुन्छ, उहाँले पनि बुझ्नुहुन्न यो कुरा। र यो मैले चाहिँ आज ल्याएर आएको, यो उजागर गर्छु भनेर मैले चाहिँ उहाँलाई भनेको। र she is very much talented in knitting, sweeping, यो चाहिँ सबै कुरा चाहिँ मानिसहरू घरमा आइरहनुहुन्थ्यो। मेरो दाजुको भाउजूहरूले भन्नुहुन्थ्यो, ध्रुवेश्वरी मान्छे आइरहेको हुन्छ, सबैलाई खुवाइरहेको हुन्छ, कस्तो खालको चाहिँ तपाईँको चाहिँ त्यो तिम्रो त्यो भनेर उहाँलाई तारिफ गर्थ्यो। अब यो चाहिँ धेरै कुरा नगरौँ, धेरै अहिले पनि अहिले चाहिँ के छ भनेदेखि नबोलो भन्छ मलाई घाँटी सुक्ला भनेर, म पानी खान्छु नि यहाँ, तपाईँले धन्दा मान्नु पर्दैन। यस्तो खालको यो अब यो हो। यहाँ चाहिँ यस्ता किसिमका कुराहरू सबै तपाईँहरू सबै चाहिँ महिलाहरू यहाँ चाहिँ आदरणीय बन्धु बान्धवहरू सबै हुनुहुन्छ। अब यो सबैले चाहिँ के छ भनेदेखि सबैलाई मैले चाहिँ यो असाध्य सम्मान गर्दछु। The time will arrive when अघि this पुरस्कार will be अघि यो त चाहिँ टाइम एन्ड अन एगेन चाहिँ यो भइरहन्छ। अब यहाँ चाहिँ यो हाम्रो चाहिँ के छ जराजुरीको चाहिँ एउटा लेखक पनि कवि पनि कहानी पनि लेख्ने सबै थोक गर्ने बोल्ने पनि। अनि मलाई चाहिँ बोलाएको यहाँ निरुजी पनि हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ उहाँको घरमा जाँदाखेरि त्यो जराजुरीको चाहिँ सबै कुराहरू मलाई देखाउनु हुन्थ्यो। त्यति बेला उहाँको आमा पनि हुनुहुन्थ्यो, अहिले त स्वर्गारोहण हुनुभयो। उहाँले चाहिँ के छ त्यो चाहिँ म्याङ्गो सस भनेर चाहिँ बनाएर खुवाएको त्यो स्वाद चाहिँ मेरो जिब्रो मेरो मिसेसलाई पनि थाहा छ। यस्तो खालको चाहिँ खुवाउनु भयो। It's still के छ भनेदेखि त्यहाँ जिब्रोमा अहिले चाहिँ स्वाद चाहिँ त्यसको अनुरागहरू चाहिँ आइरहेको छ, म कहिले पनि बिर्सन सक्दिनँ। अनि उहाँको त्यो जराजुरीको काम पनि त्यस्तै खालको कति चाहिँ लाखौँ रुपियाँ दिएर 3 लाख 4 लाख दिएको पनि बेच्नु भएन उहाँले। त्यो चाहिँ म चाहिँ बेच्दिनँ, यो सबै कुरा यस्तै छ भनेर राख्नु भएको छ। अब उहाँको यस्तो यस्तो त्यो कुराहरू मलाई सबै थाहा छ, यहाँको घर घरमा गएको। यो चाहिँ अब आज मलाई चाहिँ सबभन्दा ठुलो चाहिँ आनन्द वर्ल्ड ब्याङ्कमा काम गरिराख्ने हाम्रो चाहिँ के छ डाक्टर केदार भक्त माथेमा उहाँलाई चाहिँ राजा महेन्द्रले यहाँ ल्याएर त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति चाहिँ बनाउनु भएको होइन डाक्टर साहब? यो जे भए पनि तपाईँ चाहिँ पहिलो उपकुलपति हो त्यहाँको। र उहाँको चाहिँ त्यो बेलामा उहाँको चाहिँ त्यो उसमा मैले पनि त्यो ग्रेजुएसन गरेपछि त्यो चाहिँ यो पाउँछ नि हाम्रो यो चाहिँ अघि त्यो चाहिँ त्यो लगाएर त्यो चाहिँ पाएको मैले चाहिँ अहिले पनि सम्झेको छु। अब यस्तो किसिमको कुराहरू यो छँदैछ। अब यो चाहिँ के छ हाम्रो रोचकजी हुनुहुन्छ। He was my first के छ भनेदेखि एक्वेन्टेड यो लेखक, साहित्यकार, पत्रकार, साहित्यिक पत्रकार हुनुहुन्थ्यो उहाँ। उहाँको चाहिँ उसमा मैले चाहिँ लेखिदेऊ भन्नुहुन्थ्यो, म लेख्ने छाप्नुहुन्थ्यो। यस्तो यस्तो किसिमको सबै साथीहरू यहाँ हुनुहुन्छ। यो ध्रुवमणि कर्मी त कस्तो खालको भनेदेखि यो साहित्यिक सम्मान सङ्गमको चाहिँ स्थापना 2050 सालमा असारको चाहिँ महिनामा गरेको कविवर केदारमान व्यथितजी र उहाँको मिसेस उहाँलाई उयो सम्मान गरेको, अध्यक्षमा चाहिँ कमलमणि दीक्षितजी उहाँ सभापति, उहाँको चाहिँ यस्तो किसिमको गरेको, घरमै गरेको, चोकमा गरेको, अनि त्यहाँ मोहन कोइरालाहरू, यो चाहिँ बैरागी महिला काइलाहरू, यी सबै कुराहरू चाहिँ उहाँहरू चाहिँ आउनुहुन्थ्यो। अनि यो अशेष मल्लजी पनि आउनुभएको थियो। अशेष मल्लजी र उहाँको मिसेस चाहिँ त्यहाँ हेर्दाखेरि यो को हो तस्बिरमा भनेर भन्दाखेरि यो त तपाईँ नै हो नि भनेर उहाँले चाहिँ त्यो कसपतिजीले चाहिँ भन्नुभएको थियो। त्यो तस्बिर मसँग अझै पनि एल्बममा छ। यस्तो यस्तो किसिमको यो घटनाहरूले मलाई चाहिँ प्रेरित गरेको, अझै पनि म उत्प्रेरितै छु। तपाईँहरूको चाहिँ सङ्गम, तपाईँहरूको चाहिँ यो भेटघाटले मलाई अझै पनि अनुप्राणित गरेको छ, उत्साहित बनाएको छ। म कर्म यो चाहिँ शरीरले चाहिँ म दुर्बल छु, तर मस्तिष्कले चाहिँ म अहिले पनि चाहिँ एकदम सबल छु, सार्थक छु। म लेख्छु पनि, अहिले पनि अहिले लेखिरहन्छु, छापिरहन्छु। अहिले त मेरो हस्ताक्षरै लेख्छ, छाप्छन्। तपाईँहरूले पढ्नुभएको होला। ऊ अन्नपूर्णाले चाहिँ त सबभन्दा पहिले छाप्ने चाहिँ उहाँ हो। अब त्यसको देखासेखी हाम्रो चाहिँ नागरिकले गरेका छ। अब गोरखापत्रले पनि गर्छु भनेको छ पछि पछि, अब कविताहरू गर्छु, के के गर्छु भन्नुभएको छ। I am so much चाहिँ के छ इन्थुजियास्टिक। मेरो चाहिँ त्यो प्राण चाहिँ मेरो चाहिँ यो मस्तिष्कलाई, मेरो चिन्तनलाई, मनलाई चाहिँ उहाँहरूले यसरी चाहिँ हुरुक्क उठाइदिनु भएको छ। म चाहिँ पखेरु हुँ गोङ्ग, तर उड्न नसक्ने, यहाँ घरको पालुवा कुखुरा जस्तै चाहिँ म यहीँ चाहिँ हिँड्छु डुल्छु, तर चाहिँ लुइँचे भएको भए म चाहिँ जङ्गली कुखुरालाई लुइँचे भन्छ, तिनीहरू उड्न सक्छन्, त्यहाँ मजासँग उड्छ। मैले त्यहाँ सबै जङ्गलमा जाँदाखेरि त्यो अनुभव आर्जन गरेको छु। अब मसँग चाहिँ त्यो पखेटा त छैन, पखेटा छ तर यहाँबाट चाहिँ ऊ गर्थ्यो। केटाकेटीमा मलाई मेरो टोलको मान्छेहरूले गोङ्गचा गोङ्गचा भनेर चाहिँ मलाई पोटी आयो कि ए गोङ्गचाको आयो आयो लखेर नजाऊ लखेर नजाऊ भनेर मलाई चाहिँ जिस्काउँथ्यो। That was my history. के यो हिस्ट्री तपाईँहरूलाई चाहिँ थाहा दिनु चाहिँ मेरो अनुराग हो, मेरो आदर हो, तपाईँहरूप्रतिको सम्मान हो। पछि पछि यो चाहिँ भन्दै गरौँला। अनि मलाई चाहिँ आजको चाहिँ यसमा म साहित्यकार भएको कारणले मेरो छोरा पनि साहित्यकार बन्न खोजिरहेछ अहिले। उसले चाहिँ अघि चाहिँ बोलेको कुराहरू, कविता पढेको कुराहरू त्यो त मार्मिक लाग्यो मलाई। तपाईँहरूलाई भन्दा मलाई चाहिँ बढ्ता लाग्यो। किनभनेदेखि उनको आमा अहिले चाहिँ त्यो अलिअलि चाहिँ अल्जाइमर्सको चाहिँ सुरुवात छ, उसको निमित्त चाहिँ त्यो तयार गरेको त्यो अब तपाईँहरूको बिचमा बस्दाखेरि I think she is recovering, she is चाहिँ के छ मोर चाहिँ अघि इन्थुजियास्टिक। अहिले चाहिँ घरमा एक्लै बस्छु भन्थ्यो, कसरी हुन्छ त्यो, हुँदै हुँदैन भनेर अनि डाक्टर साहबकै गाडीमा राखेर उनलाई चाहिँ ल्याएको। यस्तो चाहिँ डाक्टर साहबप्रतिको चाहिँ म यस्तो चाहिँ अनुकम्पा I won't have from nowhere else. मलाई यस्तो चाहिँ अनुकम्पा दिनुभएको छ डाक्टर साहब, that's greatness. अघि उहाँले चाहिँ के गर्नुहुन्छ भने ठुलो मान्छेले त फाइफुटी गर्छ, फाइफुटी गरेपछि त ए त्यो के हो भन्ने गर्नुहुन्छ। उहाँसँग त्यो रत्ती भर पनि छैन। उहाँ जापानमा एम्बेसडर हुनुभयो झन्डै चाहिँ दुई टर्ममा। अब म पनि जापान धेरैचोटि गएको छु। यो चाहिँ त्यो सबै कुरा चाहिँ त्यो याद छ मलाई। अघि हिरोसिमामा त्यो लिटल बोय अघि एटम बम चाहिँ खसाल्यो नै डाक्टर साहब। अनि म चाहिँ जाँदाखेरि मैले चाहिँ त्यहाँ भने कि I would like to go to Hiroshima भने, I would like to visit Hiroshima भने। यो कार्यक्रम त हामीले चाहिँ तयार गरेको होइन, this is what it has been schedule all the way from Kathmandu भनेर भन्यो। अनि why do want to go to Hiroshima भन्यो। मैले चाहिँ I have gone through a book, Shadow on the Wall भनेर चाहिँ त्यो किताब छ। त्यो किताब मैले चाहिँ पढ्नु पर्थ्यो र मैले पढेँ। पढ्दाखेरि त्यो स्याडो अन the wall भनेकोमा 9:45 बजेतिर एउटा स्कुलको केटी यस्तो चाहिँ त्यो सानो केटी चाहिँ त्यहाँ त्यो ब्याङ्क अफ टोकियोको त्यो व्हाइट मार्बल त्यो चाहिँ ग्रेनाइट हुन्छ नि यस्तै, त्यो ग्रेनाइटमा चाहिँ यसो गरेर फिटा चाहिँ फुस्केको गरिरहेको, अनि त्यो फिटा कसिरहेको त्यो चाहिँ एटम बम खसेको उसको त्यो रेलले त्यो त भस्म भयो, तर चाहिँ त्यो ग्रेनाइटमा त्यसको चाहिँ त्यो इम्बोस भएछ के, त्यहाँ चाहिँ त्यो छापमा त्यसमा रहेछ। अनि त्यो छाप चाहिँ भएको हो त्यहाँ चाहिँ त्यो जेनेक उसमा चाहिँ त्यो इम्बोस भएकोले त्यो इम्बोस भएको ठाउँको चाहिँ त्यहाँ मैले त्यो पढेको थिएँ स्याडो अन the wall भनेर, त्यसमा चाहिँ यो कुरा लेखेको छ, I would like to see that भनेपछि तुरन्त बनाइदियो। यो चाहिँ we have not schedule this program भनेर चाहिँ उसले भनेकोले how would you like to go भनेर चाहिँ उसले सोध्यो। I would like to see, I would like to go to Hiroshima I don't want to fly भनेर चाहिँ भने। How do you like to go भने, I would like to travel on Shinkansen भने। सिनकानसिन भनेको घन्टाको 5 मिनट, 5 के अरे 1 मिनटको 5 माइल चाहिँ ट्राभल गर्ने, त्यस्तो चाहिँ फास्ट चाहिँ त्यो साँप हिँड्या जस्तो चाहिँ त्यसरी गुड्ने, त्यसमा चाहिँ चढेर मैले त्यो चाहिँ अनुभूति चाहिँ आर्जन गरेँ। यो सबै तपाईँहरूलाई उपहार, यो मेरो आर्जन। र यस कारणले तपाईँहरूले चाहिँ पनि त्यहाँ जानुहुँदाखेरि request you if you could ever happen to there, अनि छ मसँग, अनि त्यहाँबाट चाहिँ यस्तो किसिमको त्यो हुनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध। यो अनुरोधको साथ म तपाईँहरू सबैलाई चाहिँ नमस्कार दिन्छु। मलाई चाहिँ साथ दिने यस्तो चाहिँ उहाँ चाहिँ मेरो श्रीओम भाइ, श्रीओम भाइ चाहिँ कस्तो खालको मान्छे भनेदेखि उहाँ पहिले त लेख्नुहुन्थ्यो, गोर्खापत्रमा हुनुहुन्थ्यो, सबै थोक थियो। तर उहाँ चाहिँ मेरो घरमा आउनु भएपछि उहाँले मेरो त्यो फाइलिङ सिस्टम चाहिँ देख्नुभएछ। देखेपछि उहाँले म भन्नुभयो, दाइ म पनि यस्तै गर्छु भन्नुभयो। किन तपाईँले गर्नुभयो छैन भाइ भने मैले, उहाँले मैले त्यसै त्यसै राखेको छु, त्यस्तो फाइलिङमा सिस्टमेटिकली यसो राखेँ। अब म त चाहिँ त्यो प्रशासन उसमा चाहिँ कर्मचारीहरूलाई तालिम दिने काममा अभ्यस्त रहेको, फाइलिङ सिस्टम यस्तो हुनुपर्छ, इन्डेक्स जस्तै तयार गर्नुपर्छ भनेर मैले चाहिँ त्यो सिकाउने, तालिम दिनुपर्ने। त्यस कारणले यस्तो यस्तो यो सबै कुराहरू चाहिँ यो धेरै नगरौँ। अब मैले जानेको कुराहरू हजुरहरूलाई चाहिँ टक्र्याएँ, अभिव्यक्त गरेँ। म चाहिँ तपाईँहरूसँग चाहिँ अहिले बिदा माग्छु। धेरै धेरै नमस्कार।